साँझपख एकाएक माधव कुमार नेपालले गरे निकै बोल्ड घोषणा, बजेट नसच्याए सरकार ढालिदिने माधव कुमार नेपालको भनाई। राप्रपाले सांसदबाटै माग्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा। अन्तत राजेन्द्र लिङ्गदेलको टिप्पणी, भारतीयहरूले गेरु वस्त्र लगाइदिएपछि प्रचण्ड पशुपति गए। हिन्दू राष्ट्रको पक्षमा हामीले ल्याएको प्रस्तावमा प्रधानमन्त्रीको अग्नि परीक्षा हुने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। सांसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेपछि हंगामा, अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको भन्दै राजेन्द्र शाहीले मागे प्रधानमन्त्री प्रचण्डको राजीनामा। प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कारवाही गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। राजनीतिलाई सफा नगरी देश परिवर्तन सम्भव नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेकपा एमालेको गम्भीर आरोप, राजस्व सल्ली र गृह अर्थ मन्त्रालयका कर्मचारीमा सेटिङ हुन्छ। नेताहरूको भारत भ्रमण मोह, प्रचण्ड र रवि लामिछानेपछि ठाकुर पनि दिल्लीमा। काठमाडौँको सिनामङ्गलमा चल्यो भट्टाभट गोली। नक्कली शरणार्थी प्रकरणमा यी 8 जना अभियुक्तको बहस सकियो। बुटवलमा लुटपाट गर्ने क्रममा ढुङ्गाले हानेर एक पुरुषको मृत्यु। ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको राजीनामा मागेपछि सांसदमा माओवादी केन्द्रका नेताहरूले गरे आक्रमण। प्रधानमन्त्रीको पशुपति भ्रमणबारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आपत्ति। रवि लामिछानेले गरे निकै ठुलो घोषणा। यता माधव कुमार नेपालले गरे एकाएक बोल्ड निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्तारूढ दल गठबन्धन ढालिने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन 5 वर्ष नै चलाउनु पर्ने र त्यसका लागि प्रयास गर्ने भए पनि बजेट यथास्थितिमा पास भए सरकार ढल्ने घोषणा गरेका हुन्। माधव कुमार नेपालले बजेटमा सबैजना असन्तुष्ट रहेको उल्लेख गर्दै प्रधानमन्त्री र अर्थमन्त्रीले लचकता नदेखाए सरकार दुर्घटनामा जाने समेत चेतावनी दिएका छन्। यसैबीच अध्यक्ष माधव कुमार नेपालले बजेट 3वटा जिल्लामा मात्रै सीमित भएको समेत बताएका हुन्। गोर्खा, डडेलधुरा र नुवाकोट केन्द्रित भएको बताउँदै उनले आक्रोश पोखेका छन्। साथै पार्टीले पनि बजेट यथास्थितिमा पास गर्न नदिने अडान लिइरहेको छ। यद्यपि नेकपा एकीकृत समाजवादी पार्टीका दुई मन्त्रालय सहित सरकारमा सहभागी रहेको छ। सत्तापक्षकै सांसदहरूले बजेट आवश्यकता अनुसारको नभएको टिप्पणी गर्दै आइरहेका छन्। सत्तापक्षकै सांसदहरू बजेटमा असन्तुष्ट देखिनु र प्रतिपक्षले पनि बजेटप्रति राम्रो धारणा नबनाउनेले सत्ता गठबन्धनको सरकार टिक्ने वा ढल्ने भन्नेमा आम नागरिकमा आशंका उत्पन्न भएको छ। दर्शक महानुभावहरू, अन्तत नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनको सरकार ढल्ने घोषणा गरेपछि यति बेला निकै ठुलो हैलाखैला पैदा भएको छ। दर्शकबिन, यसैबीच यता राप्रपाले सांसदबाटै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा माग गरेको हो। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रधानमन्त्री दाहालको राजीनामा माग गरेका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराधको मुद्दा दर्ता भएको र सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा उपस्थित हुन भनेको भन्दै प्रधानमन्त्रीले राजीनामा दिएर अदालती प्रक्रियालाई निष्पक्ष रूपमा अगाडि बढ्नुपर्ने माग गरेका छन्। उनले अदालतमा उपस्थित हुँदा प्रधानमन्त्री दाहाल प्रधानमन्त्री वा पुष्पकमल दाहाल प्रचण्डको हैसियतमा उपस्थित हुनुहुन्छ भन्दै जवाफ माग गरेका छन्। उनले अपराध जस्तो मुद्दामा पर्दा पनि प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने बताएका हुन्। उनले प्रधानमन्त्रीको नैतिकताका आधारमा पनि पदमा बसिरहन नमिल्ने बताएका छन्। उनले भने, प्रतिनिधि सभा नियमावली 2079 को नियम 36 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यू यो सांसदको सदस्य पनि हो, तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई अदालतमा हाजिर हुन भनेर पर्चा पनि काटिसकेको छ। म यहाँ सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? अपराधको कुरामा अदालतमा जाने कुरा के हो? त्यसैले म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको तत्काल राजीनामा दिएर बाटो प्रस्तुत गर्न माग गर्दछु, उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र शाही बारे र ज्ञानेन्द्र शाहीले दिएको टिप्पणीबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। 10 वर्षसम्म चलेको सशस्त्र युद्धको समयमा बाल सेनाको प्रयोग गरेर युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यसअघि अदालत प्रशासनले दरपिट गरिदिएको रिट न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले शुक्रबार दिएको आदेश अनुसार आज आइतबार रिट दर्ता भएको हो। दर्शकबिन, यसैबीच माओवादी सांसद माधव सापकोटाले प्रधानमन्त्रीको हुर्मत लिने काम भएको भन्दै शाहीको भनाइको प्रतिवाद गरेका छन्। प्रधानमन्त्रीको हुर्मत लिने भनेको राष्ट्रको हुर्मत लिने काम हो, यो सांसदको रेकर्डबाट हटाइनुपर्छ उनले माग गरेका हुन्। दर्शकबिन, यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताएका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्र नभएका कारण देशपछि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे तापनि नागरिकहरूले चाहेको आवश्यकता पूर्ति गर्न नसकेको उल्लेख गरेका हुन्। मन्त्री श्रेष्ठले राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्व कार्यान्वयन गर्ने जिम्मा लिएका नेतृत्वको कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको बताएका छन्। राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपाधि बचाउनको लागि नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने उनले स्पष्ट पारेका छन्। मन्त्री श्रेष्ठले 12 कक्षा पास गरेपछि विदेश जाने क्रममा नेपालका लागि सांस्कृतिक जस्तो बन्न थालेको उल्लेख गरेका छन्। विकास र विज्ञलाई मिसाएर नेपालको संस्कृतिको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी रहेको छ। दर्शकबिन, प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन माओवादी नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कारवाही गर्न माग गरिएको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। पूर्व बाल लडाकु लेलिन विष्टले दिएको रिट निवेदनलाई आइतबार सर्वोच्च अदालतले दर्ता गरेको हो। गत शुक्रबार रिट निवेदनलाई दरपिट गर्दै आफ्नै प्रशासनको निर्णय खारेज गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार आइतबार रिट दर्ता गरिएको निवेदक विष्टले जानकारी दिएका छन्। नाबालकलाई तत्कालीन माओवादीले बालसेनाको रूपमा प्रयोग गरेर युद्ध अपराध गरेको दावी गर्दै रिट निवेदनमा प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा दर्ता गरी कारबाही गर्नुपर्ने माग गरिएको छ। साथै प्रधानमन्त्रीबाट प्रचण्डलाई निलम्बन गर्नुपर्ने माग पनि गरिएको छ। आइतबार दर्ता भएको उक्त रिटमाथि मंगलबार सुनवाईको मिति समेत तोकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा 8 जना अभियुक्तको तर्फबाट थुन्चेक बहस सकिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाएर ठगी गरेको आरोपमा पक्राउ परेका र अदालतमा मुद्दा दायर भएका 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा थुन्चेक बहस जारी रहेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा जारी थुन्चेक बहस जेठ 31 गतेसम्म चल्ने बताइएको छ। आज पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका सन्दीप रायमाझीको तर्फबाट उनका वकिलले प्रतिरक्षा बहस गरेका हुन्। उनको तर्फबाट अधिवक्ताहरू ईश्वरी भट्टराई, अवतार नेउपाने, बाबुराम दाहाल र प्रणवीर सुवेदीले बहस गरेका थिए। रायमाझी नेकपा एमालेका निलम्बित सचिव एवं सांसद टोपबहादुर रायमाझीका छोरा हुन् भने टोपबहादुर स्वयं पनि यस प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले हिरासतमै राखेको छ। उनको तर्फबाट पनि गत शुक्रबार प्रतिरक्षा बहस भएको थियो भने जसमा पूर्व महाधिवक्ता रमेश बडाल, वरिष्ठ अधिवक्ताहरू सुनिल पन्त, परशुराम अधिकारी तथा अधिवक्ताहरू धर्मराज रेग्मी, आकृति रायमाझी, शोभा पराजुली दल लगायतले बहस गर्दै रायमाझी निर्दोष भएको भन्दै साधारण तारिकमा रिहाईको माग गरेका छन्। दर्शक महानुभावहरू, यता आज सन्दीपको तर्फबाट बहस सकिएपछि पूर्व गृह सचिव टेकनारायण पाण्डेको तर्फबाट प्रतिरक्षा बहस सुरु हुने बताइएको छ। यस प्रकरणमा पक्राउ परेका प्रहरी हिरासतमा रहेका 18 जना अभियुक्त मध्ये हालसम्म टोपबहादुर रायमाझी, सन्दीप रायमाझी, सानु भण्डारी, टङ्क बहादुर गुरुङ, केशव दुलाल, सन्देश शर्मा, इन्द्रजित राई र सागर राईको तर्फबाट प्रतिरक्षा बहस सकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने काठमाडौँको सिना मङ्गलमा प्रहरीले गोली चलाएको छ, एकजना गम्भीर घाइते भएका छन्। काठमाडौँको सिना।